जति हामीहरू मान्य समानुपातिकको भनौँ या प्रत्यक्षबाट चुनेर आएको छ, जनताले यो हामीलाई अन्तिम मौका दिएको छ। आज धेरै दिन भइसक्यो बजेटको विषयमा छलफल गरेको दुनियाँभरको गरिकन, तर चाहिँ यो बजेट यदि असफल भयो भनेदेखि देश असफल हुन्छ। यदि यो बजेट असफल भयो भनेदेखि जनताहरू भोकभोकै मर्छ। त्यतातिर कसैले न सरकारले न प्रतिपक्षले सोचेको छ। घडी भैँसीमा झगडा, घडी केमा राँगामा झगडा, यो उखन टुक्का बाहेक अरू छैन। कसैले पनि सिरियसली नै यो अर्थतन्त्र कसरी बचाउने भन्ने कुरोमा कुनै नेताहरूले सोचेको छैन। त्यसकारण चाहिँ जुन व्यापार घाटाहरू भइराखेको छ, थेक्न गाह्रो छ। यसलाई चाहिँ कसरी यो चाहिँ धारमा ल्याउने, कसरी चाहिँ त्यो ब्याक पोजिसनमा ल्याउने भन्नेतिर न पक्ष न प्रतिपक्ष कसैले पनि त्यतातिर चिन्तै भएन। हुँदा हुँदा त मेरो घरको कुलो र पँधेरो बनेन भनिकन त्यसमा मुक्का मुक्की हुनु बेला छैन। यो अवस्थामा छ। म तपाईँहरूलाई जुन तरिकाबाट अहिले देश गइराखेको छ, आर्थिक मन्दीबाट चाहिँ पैसा सिद्धिसकेको छ, तलब खाने पैसा छैन।